हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। आजको भ्लगमा चाहिँ म सुर्खेत गइरहेको छु होइन। सुर्खेत चाहिँ मलाई जान लगभग लगभग 3 घन्टाभन्दा धेरै लाग्छ। त्यसपछि त्यहाँ म किन गइरहेको छु भनेपछि मेरो ठुलो जेठाजुको सानो चाहिँ छोराको टिका फुकाउने कार्यक्रम छ क्या त्यहाँ चाहिँ होइन। त्यहाँ गइसकेपछि के के हुन्छ, कस्तो कस्तो हुन्छ, कुन कुन तरिकाले के के गर्छन् भन्ने कुरा म सबै मेरो भ्लगमा राख्छु होइन। हजुरहरू सबैले हेरेर सपोर्ट गरिदिनु होला। साथ सपोर्ट दिने साथीहरूलाई धेरै धेरै धन्यवाद। राम्रो नराम्रो कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भने सेयर सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। ल है साथीहरू, ल हामी चाहिँ आधा बाटोमा पनि आइपुगेको छैन होइन। यहाँ एउटा सानो बाबुले उल्टी गर्यो के, बाबुले उल्टी गरेर गाडी रोकेर अनि बाबुलाई यसो एकछिन मुखसुख कोकलमा पठाएको, त्यो फुच्चेले उल्टी गरिदियो कि। ए मेरो पनि यसरी खुट्टामा लाग्यो उल्टी, हेर्नु यहाँ होइन। यस्तो गरी हामी चाहिँ आधा बाटोमा आएर बसिरहेछौँ। हामी त अझै लाग्छ होला ल 2 घन्टा जति त लगभग हामी त्यहाँ पुग्नलाई। यो सुर्खेत जाने बाटो चाहिँ यस्तो छ है साथीहरू, हेर्ने सुर्खेत जाने बाटो हो यो चाहिँ, हेर्नु कि यस्तो छ नि त सुर्खेत जाने बाटो चाहिँ होइन। पहाड पहाडै हो सुर्खेत त, पुरै पहाड हो सुर्खेत जाने बाटो चाहिँ त है। फेरि सुर्खेत आइपुगेँ होइन। घरमा चाहिँ गइपुगेको छैन, तर यो चाहिँ सुर्खेत बजार हो, यस्तो देखिन्छ ल। सुर्खेत बजार त होइन, अब यो जाँदै हो बाटोमा। 10 बजेबाट हिँडेको हामी चाहिँ 2:15 बजे सुर्खेतको बजारमा चाहिँ आइपुग्यो ल। यस्तो छ है सुर्खेतको ठाउँ चाहिँ। साइड साइडमा डाँडा उपत्यका छ। यो सुर्खेत कलेज हो बाबु पढ्ने? ए सुर्खेत लेखेको त सुर्खेत मोडल कलेजमा बाबु यहाँ पढ्ने। बाबु हिन्दी आउँछ होला। ए स्कुलको गाडी छ। यो एयरपोर्ट जाने बाटो भइहाल्यो, यो चाहिँ एयरपोर्ट जाने बाटो। एरोप्लेन देखेछौ? ए जाने एरोप्लेन त पछि जाने, पछि। झन् छिटै आएमा 10 11 10 बजीतिर आइपुग्यो भने बुलबुले घुम्ने हो भनेको त झन् पुरा 2 बजिसक्यो त।
बिहान हिँडेको बजे भयो।
तिमी हो ढिली गर्ने, ढिले गर्ने मान्छे, झन् छिटो आउने सल्लाह सल्लाह गर्नु होला भेनाजुले भेनाजु। अनि मनुले फेरि भन्छ 8 बजी आउँछु आन्टी भन्छ है, 8 बजे भन्छ, 9 बज्छ ल 10 बजिसक्यो। ए यो चाहिँ सुर्खेतको एयरपोर्ट हो, यो बस पार्क है सुर्खेतको, यो चाहिँ सुर्खेतको बस पार्क हो यो चाहिँ। हजुर यता पनि यहाँ हट्टा लाइनबाट जाने, गोदाम लाइनबाट जाने।
पछाडिपट्टि जाने, पछाडिपट्टि जाने,
सजिलो हुन्छ त्यति गोदाम लाइनबाट गएपछि ठ्याक्क अगाडि रोकिन्छ त।
पछाडि लाइन के
पछाडि लाइनबाट जाने, अगाडि अब मेन बजार भइहाल्यो। अब यो मेन बजारको त ऊ नै भएन। यो चाहिँ सुर्खेतको मेन बजार हो। अलिअलि देखिएछ ल, म पछि अर्को ऊबाट देखाइदिन्छु। यो चाहिँ सुर्खेतको यो गोदाम लाइन जाने बाटो, यसलाई चाहिँ पछाडिको साइडलाई गोदाम लाइन जाने बाटो, हटिया लाइन जाने बाटो भन्दो रहेछ यो लाइनलाई चाहिँ। बस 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 मनु त्यहाँनिर हेरेँ है घर, त्यहाँनिर आनेको सामान छोडिदिउँला क्या, सजिलो हुन्छ आनेको सामान छोडिदिउँ।
अलि अगाडि ऊ त्यो घर
हो र बाबुले चिनेछ हो। 3 तलाको घर हो बाबु।
हामीले चाहिँ गाडीबाट यस सामान झिक्दैछौँ है। ठ्याक्क 2:30 बजे चाहिँ हामी आयो होइन। यो हो मेरो जेठाजुको घर चाहिँ ल। यो चाहिँ मेरो जेठाजुको घर हो। यो यसमा मेरो जेठाजुको छोराको बिहा हुने यो घरमा। ज्योति विकास ब्याङ्क छ ल यो घरमा चाहिँ है। यो चाहिँ मेरो जेठाजुको घर हो। यो हेर्नु ज्योति विकास ब्याङ्क। बाबु, यो चाहिँ मेरो जेठाजुको घर हो। हामी चाहिँ यहाँभित्र जाँदै शुभ विवाह पनि लेखेको छ ल यहाँ। हामी चाहिँ माथि अब जाँदैछौँ है यहाँभित्र हेर्नलाई। हुर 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 पारेर। यसमा चाहिँ ज्योति विकास ब्याङ्क छ कि यो घरमा चाहिँ। अरू लैजाउँ बरु, मिठाई छोडिदिउँ होइन। म त खोल्नु गर्दैन म त। ऊ तल छ, तल सिँढीमा। ल हातमा ढोगर है बाबु, यस्तो छ ल भाग्यमानी हुनु। त्यस्तै भन्दा हुन् त, भाग्यमानी हुनु। हाम्रो दुला राजा है, दुला राजा छोरा। ए यहाँ त पुरै प्याक भइसकेको रहेछ त। प्याकै प्याक छ यहाँ। खै त्यो ढोगर। दिदी ढोगर। ल भाग्यमानी। अरे आमै, मेरा राजकुमारीहरू त सबै यहाँ भाइ। राजकुमारीहरू त सबै भाग्यमानी हुनु।
के माने भन्नु?
ल भाग्यमानी भाग्यमानी।
ढिलो गरेको
हजुर सन्चै छु।
कति बजी हिँड्नु भयो भने र?
10 बजे।
10 ए ढिलो गर्नु 10। सिधै यता आयो गाडी सबै यता गाडीमा आएको,
हजुर गाडीमा आएको।
कति ढिलो गरेको त?
हजुर
कति ढिलो भयो त? बिहान हिँड्ने भन्थ्यो त। कान्छा कहाँ छ?
अब हिँड्दा हिँड्दा ठिकै त भयो त, कोही ठाउँमा दगुर्यौँ, कोही ठाउँमा बस्यौँ।
किन देखिन्छु भनेर भाउजू छेकिनु भयो त।
छेक्के छैन।
देखिन त मलाई सबैले देखिरहेको छन् भाउजू। आमाले यहाँ हिजो टिकटक गरायो भनेर गाली गरेर हामीलाई कस्तो गरे देखाइनौ त।
के भयो त्यो अलि यता तान्नु त भाउजू।
त्यहाँ गराउनु लगाएको त गरायो। मुटु भनिदिएको।
छेकियो हो भाबीजी, छेकियो। यी हामीले चाहिँ यो गाग्री सजाउँदै है साथीहरू, हेर्नु यो गाग्री सजाउँदै हो। यो गाग्री सजाउने चाहिँ एउटा मेरो भाउजू हो, एउटा मेरो जेठानी दिदी, अनि यो कान्छी नन्द हो, अनि ऊ दुला राजा, यो मेरो दुला राजा छोरा चाहिँ उहाँ छ होइन। यता मेरो ठुलो अमाजु हुनुहुन्छ होइन। म चाहिँ सुर्खेतमा ल। होइन यो चाहिँ सुर्खेत होइन, यसरी ल हेर्नु त, यसरी मजासँग साइडमा यसरी राखेको छ क्या बाइकहरू चाहिँ। ल हेर्नु यो सुर्खेत हो यो चाहिँ होइन, यो चाहिँ सबै सुर्खेत हो। यो चाहिँ मेरो जेठाजुको घर हो। यो घरबाट चाहिँ यस्तै देखिन्छ ल। सुर्खेतमा चाहिँ यसरी डाँडाहरू देख्छ है। ल हेर्नु यसरी डाँडाहरू देख्छ सुर्खेतमा चाहिँ। सुर्खेतमा चाहिँ यस्तो डाँडाहरू छ कि। हेर्नु यो छतमा चाहिँ नि यसरी हेर्नु, यस्तो यस्तो गमलामा लगाएको है। यो चाहिँ यत्रो गमलामा लगाएको छ कि यो कागती चाहिँ यत्रो गमलामा लगाएको छ नि त यो डिब्बामा। ल हेर्नु यसरी फलिरहेको छ है कागती चाहिँ, मजासँग कागती चाहिँ यसरी फलेछ ल। सुर्खेतमा चाहिँ यसरी लगाउँछ कि आफ्नो आफ्नो। यो चाहिँ छतमा लगाएको है साथीहरू, यो चाहिँ छतमा लगाएको, यति मजाले फलाइदिनु भएको छ कि। यहाँ टमाटर पनि पाकिरहेको छ ल, यहाँ टमाटर पनि फलिरहेको छ है। ल हेर्नु यसरी हाँस्छन् यिनी। हाम्रो टोलीहरूसँग हजुरहरू घुम्न जानुभयो भने चाहिँ दिन कटेर रात कटेको चाहिँ थाहा पाउनुहुन्न। मजाक मस्ती। या हेर्नु ल हेर्नु, हेलो मेरो आउमाजु देखिनु होइन, उता माइली आमाजु हुनुहुन्छ, यहाँ चाहिँ ठुलो आमाजु हुनुहुन्छ होइन। पुन्टु रे। ल हेर्नु यो बेलाउतीको बुट्टा भइहाल्यो होइन। हेर्नु यो बेलाउतीको बुट्टा यत्रो छ। यो चाहिँ ड्रागन फ्रुट हो। हेर्नु यसरी लगाउनु भएको छ क्या ड्रागन फ्रुट चाहिँ जम्मै यसरी छतमा यसरी लगाउनु भएको छ। टमाटर पनि यसरी फलेछ क्या, बुट्टा न सुट्टाको टमाटर फलिरहेको छ होइन। हेर्नु त यस्तो मजासँग यस्तो डिब्बामा लगाउनु भएको छ है टमाटर चाहिँ। यसमा नि अलिअलि खुर्सानीहरू फलिरहेको छ। अब भोलि मैले फेरि उहाँ जान्छु नि त, केटीको घर जाँदाखेरि कसरी के लगाएर जान्छ भन्ने कुरा चाहिँ भोलि राख्छु ल मैले है। ल यहाँ चाहिँ खसी काटाइ भइरहेको छ होइन। यो हाम्रो साथी भाउजू नमस्ते, सन्चै हुनुहुन्छ? ए म आशा क्या आशा बिर्सिनु हो हजुरले। ल यो चाहिँ हामीले साँझको लागि खानाको लागि हो यो खसी काटेको चाहिँ होइन। यो पछाडि चाहिँ हजुर एकदम एकदम यो मेरो भेनाजु हुनुहुन्छ कि सन्चै हुनुहुन्छ भने बिर्सिनु भएछ भेनाजुले मलाई। यहाँ मेरो ठुलो जेठाजु हुनुहुन्छ, यो जेठाजुले यसरी कुखुराहरू पाल्नु भएको छ कि यहाँ चाहिँ यसरी होइन, यसरी कुखुरा पालेको छ है यहाँ चाहिँ। यो चाहिँ छतमा होला यो चाहिँ।
फेरेर पोल्ने यो पछि पोल्नुपर्छ होला त अलिक भुल्दा।
यसरी त्यहाँनिर चाहिँ थोरै मात्रामा सजाएको है, यस्तो धेरै बेसरी चाहिँ गराएको होइन, अलिअलि मात्रैमा काम चलाउ गराएको यो चाहिँ हामीले।
हतियार नभए
त्यो हतियार नभएर हो कि।
मलाई
भाइरल गराइदिनु न मेरो फोटो चाहिँ भाइरल मेरो फोटो चाहिँ म भाइरल
हँ? ए के भयो होइन तल। ल रातिमा चाहिँ यस्तो देखिन्छ है सुर्खेत बजार चाहिँ यस्तो देखिन्छ हेर्नु त। अब माथिबाट भए त पुरा झिलिमिली देखिन्थ्यो, यो चाहिँ अलि हाम्रो 2 तला 3 तलाको मात्रै भएर राम्रोसँग देखिन्न। यसरी हेर्नु यति राम्रो देखिन्छ राति चाहिँ, यति झिलिमिली देखिन्छ। ल यस्तो छ ल सुर्खेतको है। माथिबाट भए त पुरा देखिन्थ्यो, पर परको त्यो उहरू देखिन्थ्यो। यसरी क्या रमाइलो तरिका यसरी हिँड्छ कि रातिमा यति राम्रो देखिन्छ सुर्खेतमा। छ नि त, कोही भुटुन खाँदै, कोही तरकारी पकाउँदै, कोही यहाँ बसेर हेर्दै होइन। ए यो खाना पकाउने मान्छे चाहिँ सुर्खेतको है। यता हेरौँ त खाना पकाउने मान्छे।
हेलो, म चाहिँ अब कुकम्यान,
कुकम्यान चाहिँ सुर्खेतको ल।
काम चलाउ कुकम्यान।
दुईवटा ससुरा हुनुहुन्छ, दुइटै कान्छा ससुरा है साथीहरू। अनि यहाँ चाहिँ मेरो एउटा नन्दा हुनुहुन्छ है। ओ कस्तो अँध्यारो अँध्यारो आयो त यहाँ त। के के छ हालखबर? ल भाग्यमानी हुनु। ल हेर्नुहोस् है गुरुङहरूको गुरुङनीहरूलाई, गुरुङनीहरूलाई आऊ मलाई धकेलेको कसले हो। यहाँ चाहिँ खाजा हुँदै रहेछ। ओहो यहाँ छोरा कहिले हो त रेडी हुने? भाग्यमानी हुनु, भाग्यमानी हुनु मेरो दिदी।
बाँकी माने हाई
आमा त्यस्तो पनि हो।
आजम सुस्ताई बिर्सनेलाई सम्झने
मेरो चाहिँ छोरा बुहारी है, यिनीहरू दुईजना छोरा बुहारी हो मेरो। यिनीहरूकै हो टिका फुकाउने भनेको। बिहा चाहिँ 5 वर्ष अगाडि भइसकेको हो होइन। ए यति राम्रो देखिएछ कि आज छोरा बुहारी चाहिँ। यहाँ हेलो दुलै दुलै के छ हालखबर? चाहिँ अब जन्ती जानको लागि रेडी भइसकेको है साथीहरू। यो जन्ती जानको लागि हामीले चाहिँ टिका लगाउँदै। ल खतक लगाइदिने मान्छेले त ड्याममै छेकिन्छ।
खतम त लाउनु न
आफूले लगाएपछि अरूलाई नलगाइदिए पनि हुन्छ।
होइन, त्यो पेट पनि अलिक घटाए पो हुन्छ दुला पनि।
बाबु हिँड्दै जाने हो परसम्म, बाबु हिँड्दै जाने हो, त्यही त परसम्म भनेको। बुढी यता आउन हो। अब सम्म न हो।
कहाँ गयो बाबु? बाबु आइरहेको छु, आइरहेको छु। ल ल ल ल, ठिक छ, ठिक छ, ठिक छ। खै त सकियो त गीत? गीत सकिएको हो?
ए नाची नाची नाची।
साइड।
रमाइलो हुन्छ त, रमाइलो हुन्छ।
अनि फेरि त्यहाँ गएर झर झर झ्याउ हुन्छ क्या फेरि। ल ल, यो मैले भिडियो मात्रै बनाएको है। होइन होइन, अलिकति निस्केन, अलिकति निस्के केही हुँदैन के, निस्केन अलिकति। यो चाहिँ हाम्रो छोरा बुहारीको नयाँ ऊ है। ल यसरी बाइकमा जाने हो नि त यिनीहरू चाहिँ। ल ल, अलिकति अगाडि जा छोरा, अलिकति अगाडि।
ए बाइकमा जाने होला।
जित्नुपर्छ है, जित्नुपर्छ।
बाजेहरू चाहिँ जुनुको बाजेहरू है, हामी दुईजना बुढो बुढो बाजेहरू नाच्दै हुनुहुन्छ। बाजेहरू कसरी नाच्नु ए लोट्नु होला है, लोट्नु होला, अड्केर त्यो उमा अलि
दुधु बाजेहरू नाच्नु भएको।
ए परै छेकिदियो यिनीहरूले। चुरा होइन, चुरा चुरा, ए चुरा भेना अर्को चुरा। बाजे सबले हुटिङ गर्दा रमाइलो हुन्छ। ऊ आज के बलर आयो किन आयो किन यस्तो। एकछिन है नानी।
ल जुत्ता लुकाऊ अब जुत्ता।
अँ जुत्ता लुगा आयो केटी हो, यति बेला जुत्ता लुगा होइन। अह जुत्ता त लैहाल्यो त नानीहरूले त, ठिक गरे त। फ्याट फ्याट होला त त्यति छिटो कम्प्युटरलाई चाहिँ। त्यही त के। हजुरहरूले बजाउनु। दुईटा हात क्रस गरेर लाउने हो कि हजुरहरूले टिका हो, त्यसरी छोड्ने होइन हो, त्यस्तो क्रस गरेर हो, क्रस गरेर लाउनुहोस् है।
4,89,120 रुपियाँ, अहिले 2055 रुपियाँ प्लस भयो भन्नाले 4,91,000 हाम्रो छ। अब पालन पोषण जे जे गर्नु पर्छ
त्यही त भइहाल्यो।
जे सब खाने।
होइन बाबा,
4 लाख कति अरे 89,000।
अहिले समाधान
उता
ब्यागमा।